ए छोरी,
छोरी, छोरी, खोइ त तेरो बाउ रविन्द्र साहुलाई लिएर हस्पिटल जानुभएको, अझै आएनन् त।
त्यही त आमा, त्यत्रो लम्बु रविन्द्र अङ्कललाई बोकेर जानुभएको। खोज्न जाऊँ भने पनि कुन हस्पिटलमा जानु? भरेसम्म पनि आउनु भएन भने चाहिँ आमा छोरी खोज्न जानुपर्छ है।
मलाई त कस्तो डर लागेको छ छोरी।
डराउनु पर्दैन, एकछिन यहीँ बस, त्यसपछि तिमी बस्ने पार्टीमा पुर्याइदिउँला म।
अलि छिट्टै पुर्याइदिनु न, मेरो छोरी र छोरीको आमा आत्तिसके होलान्।
5 मिनट पर्ख न, यहाँ हामीलाई कस्तो टेन्सन छ। नानी, तिम्रो दाइलाई धुम्रपान र मद्यपान छोड भनेर टेरेनन्, अब कलेजो नै ड्यामेज भइसकेछ, के गर्ने होला?
खसीको कलेजो हाल्न मिल्दैन होला है भाउजू?
खसीको कलेजो त पकाएर मान्छेको मुखमा हाल्न मात्रै मिल्छ, मान्छेलाई त मान्छेकै कलेजो चाहिन्छ अरे। मेरो कलेजो दिउँ भने छोरी पाउने छु, मिल्दैन। दाइलाई बचाउन अब तिम्रै कलेजो दिनुपर्छ।
कलेजो दिन चाहिँ सक्दिनँ म भाउजू, कलेजो दिन त पेट चिर्नुपर्छ। भोलि फ्याट्ट बिहे भएपछि मेरो बेहुलाले बच्चा फालेकी रहेछ भनेर बिहेको रातै मलाई निकालिदियो भने म कहाँ जाने? सरी भाउजू।
तिम्रो दाइलाई त बचाउन सकेला जस्तो छैन, कसले दिएर होला कलेजो खै?
मलाई ढिला भयो।
ल म मुरारीलाई पार्टीमा पुऱ्याइदिएर आउँछु है, गएँ।
पेट नचिरी दिने भए त दिन्थेँ, पेट चिरेर दिन त सक्दिनँ म।
ल ल हिँड जाऊँ ल।
बाबालाई थुन्जे आन्टीले ल्याउँदै हुनुहुन्छ मम्मी।
बल्ल ढुक्क भयो छोरी।
ल धन्यवाद छ है मेरो बुढोलाई बोकेर हस्पिटलसम्म लगिदिएकोमा।
अब रविन्द्र साहु ठिक भएपछि हस्पिटलबाट बोकेर ल्याउनु पर्यो भने पनि मलाई भन्नु है। अब मान्छेलाई मान्छे त हो नि यसो दुःख पर्दा काम लाग्ने, पैसोले मान्छे बोक्दैन।
हुन्छ, पऱ्यो भने भनौँला नि, म अहिले जान्छु है त। मुरलीलाई र जुनेलाई कलेजो देऊ भनौँ भने मान्दैनन् होला, बरु छोरीलाई चाहिँ एकचोटि रिक्वेस्ट गरेर हेर्नु पर्यो। छोरी यहाँ आऊ त।
किन आन्टी, मैले के काम गरिदिनु पर्यो?
छोरी, धुम्रपान र मद्यपान धेरै गर्नाले तिम्रो अङ्कलको कलेजो बिग्रेछ। म दुई जीको छु, तिमीलाई थाहा छँदैछ छोरी।
छोरी, मेरो सिउँदोको सिन्दुर बचाइदिनु पर्यो।
मैले के गर्नु पर्यो आन्टी, भन्नु न, म गरिहाल्छु नि।
तिम्रो कलेजो अङ्कललाई दिनु पर्यो छोरी।
मृगौला जस्तै कलेजो दुईटा हुन्छ भने एउटा दिइहाल्छु नि म।
सिँगै होइन, काटेर दिने त हो नि छोरी। बरु म जसरी भए पनि घर फिर्ता गरिदिन्छु। यसरी जाडोमा पार्टीमा बसिरहन पनि पर्दैन।
हुन्छ नि त, म बुबा आमालाई सोध्छु, बुबा आमाले हुन्छ भन्नुभयो भने म हजुरको घरमा आउँछु, हुन्न भन्नुभयो भने चाहिँ आउँदिनँ है।
बिन्ती छ छोरी, मलाई विधवा हुनबाट र मेरो पेटको नजन्मिँदै छोरीलाई टुक्रो हुनबाट बचाइदेऊ न है।
मेरो कलेजो काटेर रविन्द्र अङ्कललाई दिनु पर्यो भन्यो भने बुबा आमा मान्नु हुँदैन होला। यस्तो जाडोमा कोरोनाको महामारी पनि छ, बुबा आमालाई थोत्रै भए पनि आफ्नै घरमा लगेर राख्न पाए मेरो लागि ठुलो उपलब्धि हुने थियो। फेरि त्यो रविन्द्र साहुले हामीलाई घरबाट निकालेको बदला पनि लिनु छ। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन्, बुबा आमासँग कुरा मिलाउनु पर्यो।
के भन्न बोलाकी रहेछ छोरी त्यो थुन्चेले तिमीलाई?
आफ्नो बाउआमालाई नढाँटिकन भन् त छोरी।
हस्पिटलमा रविन्द्र अङ्कललाई कुर्ने मान्छे चाहियो रे, जति पैसा भन्यो त्यति दिन्छन् रे। म जान्छु है,
ए, हस्पिटलमा कुर्ने भए त भइहाल्छ नि छोरी।
म जान्छु है।
हाम्रो छोरी श्रवण कुमारी हाम्रो कलेजो हो। अब हाम्रो छोरीले समाजसेवा पनि गर्न खोज्दैछ।
हाम्री छोरी हाम्रो कलेजोको टुक्री श्रवण कुमारीलाई सफलतै सफलता मिलोस् अनि हामी दुवैजनालाई बधाई छ।
ओहो, कस्तो राम्रो मूर्ति, एउटा सेल्फी हान्नु पर्यो। अब अर्को, कस्तो दामी, कस्तो राम्रो के।
ओ my God, मूर्ति, एउटा सेल्फी हान्नु पर्यो, फेसबुकमा पोस्ट गरिहाल्नु पर्ला। कति राम्रो क्या यो मूर्ति पनि। खै अब धेरै नै खिचौँ होला है।
रामा रामा रामा, यति राम्रो मूर्ति कसले स्थापना गरेछ?
एउटा सेल्फी हान्नु पर्यो, सेल्फी हानेर पुरै पोस्ट गरिदिनु पर्यो। लाइक कमेन्ट त कति आउँछ होला होला। यतापट्टिबाट हान्नु पर्यो। राम राम, बिचबाट हान्नु पर्यो। राम राम राम, मूर्ति नै गायब। ओहो, साक्षात भगवान हुँदो रहेछ। हे भगवान, अघि त मलाई पछाडिबाट लातीले हान्नुभयो, मेरो भाग्य खुल्छ होला एकचोटि अगाडिबाट लातीले हानिदिनु न। हे भगवान, आज साक्षात भगवानको दर्शन भयो। ओहो,
कस्तो पानी प्यास लागिरहेछ, धारासम्म कसरी जाने होला बुढा?
म धारामा गएर पानी लिएर आउँछु नि त बुढी, तँ चाहिँ यहीँ बसिराख है।
सधैँभरि छोरीले पानी ल्याउँथे, आज भने बुढाले ल्याएको पानी खान पाइने भइयो।
ए, यसलाई चाहिँ आज म नमरी छोड्दिनँ, मर्छु मर्छु। ओए जुनी हो कि मुनि होस्, तँ होइन मेरो दाइलाई गीत गाएर बेहोस बनाउने। आज त म तँलाई यही लौरोले हानेर नमरी छोड्दिनँ।
बचाऊ!
नआत्तिनु जुनी भाउजू, हजुरको लागि म छु। ओए गौतली, तैँले आँखा नदेख्ने भाउजूलाई यत्रो लौरोले हानेर के गर्न खोजी कि?
मार्न खोजेको मैले यसलाई।
मलाई बचाउनुहोस् बहिनी।
खै एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको थाप्लो फुटाउन खोज्ने तँ त छोरीको नाममा कलङ्क होस्। छोरी मान्छे नै छोरी मान्छेको सबैभन्दा ठुलो शत्रु बनेका छन् हाम्रो समाजमा भनेको हो रहेछ। कहिले सासु बुहारी भुत्ला भुत्ली गर्ने, कहिले सौता सौतिनी त कहिले देउरानी जेठानी, मासु पसलेले कलेजो काटे जस्तै एउटा छोरीले अर्को छोरीको कुरा काट्दै हिँड्ने अनि भन्ने छोरा मान्छेले छोरी मान्छेलाई तल पार्यो भनेर।
नेतिनी जस्तो धेर भाषण नगर, यसलाई त म नमारी छोड्दिनँ।
बहिनी, आज तपाईँ नआउनु भएको भए यसले मलाई मार्थे।
नआत्तिनुहोस् दिदी, मेरो नाम कोइली हो,
जहाँ समस्या पर्छ पहिले त्यहाँ आइपुग्छ यो कोइली। आमा, ए तिमीलाई मनपर्ने कलेजो फ्राई गरिदिएको छु,
कलेजो रे? आहा, मलाई त कस्तो मनपर्छ कलेजो, हेर्दै खाउँ खाउँ लाग्ने रहेछ नि त फेरि।
खाऊ आमा खाऊ। वन कुखुराको कलेजो हो के
अनि वन कुखुरा कलेजो चाहिँ कसरी आयो त छोरी?
छ नि आमा, वन विनाश भएको कारणले एउटा वन कुखुरा हाम्रो घरमा आयो। अनि मैले त्यसलाई भने मलाई तिम्रो कलेजो खान मन लाग्यो भनेर। त्यो वन कुखुरोले मेरो एउटा कलेजोले तिमीलाई पुग्दैन होला, म वनमा गएर 10-12वटा साथीको कलेजो लिएर आउँछु भन्यो। अनि त्यो वन कुखुरो वनतिर गयो। त्यसपछि छ नि सुड्डी, एकछिनपछि त 12-13वटा कलेजो ल्याएर मलाई दियो। त्यसपछि मैले कलेजो फ्राई गरेर लिएर आएको। लौ न बुढी माउ खाऊ।
तेरो कलेजोको कथा सुन्दा मलाई त खानै मन लागेन।
ए त्यसो भए म यो कलेजो मूर्तिलाई लगेर चढाइदिउँ त।
के को मूर्ति? भगवानको मूर्ति कि राजाको मूर्ति?
जय राजाको मूर्ति, ए भने मतलब मेरो भगवान्को मूर्तिलाई।
ल ल, यो कलेजो लगेर भगवानको मूर्तिलाई चढाइदेऊ, हामीले धर्मै हुन्छ।
ल आमा म गएँ है, धर्म पनि हुन्छ अनि अर्को त्यो कर्म पनि हुन्छ। जान्छु ल।
मेरो यो मुटु भने नि कलेजो भने पनि यही छोरी एउटा हो। मेरो छोरीको खुसी नै मेरो खुसी हो।
ए बुढी, छोरीलाई पनि डाँडाको पार्टीमा पुऱ्याइदिउँ, मुरलीका बुढाबुढीलाई पनि भेटौँ जाउँ।
यति ठुलो गुण लाउने छोरीलाई पुर्याइदिनै पर्छ नि बुढा।
हजुरहरू नगए नि हुन्छ, म आफै जान सकिहाल्छु नि।
तिमी नभएको भए म बाँच्थेँ कि मर्थेँ होला छोरी। तिमी मेरो पनि छोरी हौ, हिँड जाउँ सँगै।
बुबा, आमा, म आएँ। रविन्द्र अङ्कल र आन्टी पनि आउनु भएको छ।
नमस्कार है रविन्द्र साहु।
रविन्द्र साहु नमस्कार छ है।
तिमीहरूले पैसा तिर्न नसकेर घरबाट निकालिदिएँ मैले। आखिरीमा तिमीहरू नै काम लाग्यो मलाई। अब यो पार्टीबाट घरसम्म लैजाने जिम्मा मेरो भयो। म घर गएर चाबी लिएर आउँछु, तमासु पनि च्यातिदिन्छु। तिमीहरूले केही टेन्सन लिनु पर्दैन।
मैले पहिला नै भनेको त हो नि उनीहरूलाई घरबाट ननिकालौँ भनेर। मैले भने तिमीले मानेन बुढा।
अब पुराना कुरा भुल्नुपर्छ, नयाँ तरिकाले एकअर्कालाई सहयोग गरेर बस्नुपर्छ बाँचुन्जेल। मरिलानु के नै छ र।
मरेपछि धन सम्पत्ति साथैमा जाँदैन भनेर त हामीले भन्दा नि रविन्द्र साहुले नै राम्ररी बुझ्नुभयो होला नि।
मेरो ज्यान बचाइदिएकोमा तिमीहरूको परिवारलाई धन्यवाद। अहिले म गएँ, औषधि खाने बेला भयो। ल हिँड बुढी।
देखिस् त बुढी, मैले रविन्द्र साहु बेहोस हुँदा बोकेर हस्पिटल लिएर गएको फाइदा, हामीले हाम्रो घर फिर्ता पाउने भयौँ नि।
कुरेको मात्रै होइन आमा, मैले कलेजो पनि दिएको रविन्द्र अङ्कललाई। होटेलबाट पकाएर लगेर डाक्टर अङ्कलले कलेजो चाहिँ खानुहुन्छ फ्राई गरेर भन्नुभएको थियो। अनि।
मूर्ति, ए तिमीलाई मनपर्छ भनेर कलेजो भुटेर ल्याएको छु।
भुटेको कलेजो त खाउँला नि, के छ र। तर भोलि तिम्रै कलेजो मलाई दिनु पर्यो भनेदेखि चाहिँ काटेर दिन्छौ कि के गर्छौ भनेर चाहिँ सोध्न मन लागेको छ के।
तिमी भन न मात्र मूर्ति, मृगौलो, कलेजो, फोक्सो, मुटु मात्रै नभएर यो कोइलीको ज्यान जिउ नै सुम्पिन तयार छु।
त्यो त पछि परेपछि तिमीले मलाई दिए पनि मैले तिमीलाई दिए पनि दिउँला, तर अहिले चाहिँ एकचोटि मै खाइदेऊ नि त।
नै मलाई लाज लाग्छ,
म आँखा चिम्म गर्छु नि त।
फेरि आँखा खोल्यो भने।
तिमीले भन्छौ भने तिम्रो काखमा कहिल्यै आँखा नखोल्ने गरी निदाइदिन पनि सक्छु के।
त्यस्तो कुरा नगर ल, कलेजो खाऊ बरु।
खाइदिउँ त खाइदिउँ होइन।
मूर्ति, तिमी एकछिन यहाँ आऊ त। को हो नि त्यो नखरमौली?
तिमी पनि त्यत्तिकै शङ्का गर्छौ के। यही तिहारमा भाइटिका लगाएको बहिनी हो के मेरो।
आफूले माया गरेको मान्छेलाई शङ्का गर्नु त परिहाल्यो नि, कतै बिग्रिहाल्यो भने के गर्ने नि?
अब कुखुराको फुल हो र बिग्रिनलाई भनेको, आफ्नै बहिनीसँग कुरा गर्दा के बिग्रिन्छ र?
मूर्ति एकछिन यता आऊ त। त्यो भतुवाइनी को?
तिमी पनि त्यत्तिकै शङ्का गर्छौ के। यो तिहारमा टिका लगाएको बहिनी हो क्या त्यो मेरो।
अनि त्यसले के भन्यो कि त उता लगेर तानेर?
त्यसरी लट्ठारिएर मात्रै नबस्नु दाई, भाउजू साह्रै राम्रो छानेको रहेछौ, यही मङ्सिरमा बिहे गरे हुन्छ नि, जाडो पनि बढिरहेछ भनेर भन्दै थिएँ।
ए बहिनी त राम्रै रहेछ नि, मैले बेकारमा शङ्का गरेछु।
त्यही भने त नि, खोइ कलेज खाउँ ल्याऊ।
ओहो सुषमा भाउजू, भरिएको गाग्री देखियो, सायद त असाध्यै राम्रो पर्ने भयो।
ल है, के कामको लागि हिँडेको थियो? सफलताको शुभकामना छ।
धेरै समयपछि गाउँ फर्किएको, गाउँको त स्वरूप नै फेरिएछ। यसो घुमफिर गरौँ भनेर निस्केको नि भाउजू। दाइ विदेश जानुभएको कति भयो कुन्नी?
त्यस्तै एक वर्ष जति भयो, अझ 2 वर्ष नआउने रे। मलाई त एक दिन पनि एक वर्ष जस्तै लाग्छ। साह्रै आत्तिएको छु म त।
श्रीमान विदेश गएपछि आत्तिने मातिने पातिने त गर्नु हुँदैन है भाउजू। हामी छोरी मान्छेले बिहे गरिसकेपछि श्रीमानको साथमा बस्न जान्नुपर्छ। दायाँ बायाँ नलाग्ने भाउजू, म त दाइलाई भनिदिन्छु नि फेरि।
किन लाग्नु दायाँ बायाँ, अब 2 वर्ष त हो नि, जसरी भए पनि कटाइहाल्छु नि।
ल म यसो बर्काने दाइकोमा जान लाग्यो, गएँ है भाउजू।
नियतिनीले जस्तै भट्याएर गई, तँलाई पनि बिहे गरेको भोलिपल्टै छोडेर विदेश जाने कोही परोस्।
ओहो सुषमा, राति 12 बजेतिर यसो हाम्रो एसएमएसमा कुरा भएको थियो नि। राम राम राम, मलाई त कहिले उज्यालो होला र टुप्लुक्क भेटौँला भने जस्तो भएको थियो।
हुन त मलाई पनि त्यस्तै भएको छ नि, तर विदेशमा भएको बुढालाई कसरी धोका दिनु?
श्रीमानलाई धोका दिएर मसँग बिहे गरौँ भने हो र मैले। राम राम राम, मलाई उपश्रीमान बनाऊ पो भने त।
के हो यो उपश्रीमान भनेको? मैले त बुझ्दै बुझिनँ, अलि राम्रोसँग बुझाइदेऊ न।
अध्यक्ष नहुँदा उपाध्यक्षले, मेयर नहुँदा उपमेयरले, त्यसै गरी प्रधानमन्त्री नहुँदा उप प्रधानमन्त्रीले, राष्ट्रपति नहुँदा उपराष्ट्रपतिले काम चलाए जस्तै श्रीमान नहुँदाखेरि उपश्रीमानले काम चलाउने भने क्या।
त्यसो भए भरे राति मलाई दोहोरी साँझमा लिन आऊ न त है।
ओके बाई ल।
बाई।
ओहो, यति राम्रो काम गर्ने छोरीले एक कल फोन गरेर बधाई दिनु पर्यो।
रविन्द्र साउले दिनुभएको मोबाइलमा विदेशबाट कसले फोन गर्यो? हेलो।
हेलो छोरी, म कुवेतबाट बाटुली आन्टी बोलेको। तिमीले आफ्नो कलेजो काटेर रविन्द्र साउलाई बचाइछौ है। यति सानो उमेरमा यस्तो राम्रो काम गरेको रहेछौ छोरी। तिमीले कलेजो दिएको भिडियो त भाइरल भएको छ नि। तिमीले हामी छोरी मान्छेहरूको मान सम्मान इज्जत बढायो, बधाई छ छोरी तिमीलाई।
धन्यवाद बाटुली आन्टी। रविन्द्र अङ्कलको आफ्नै बहिनीले कलेजो दिन नमानेपछि मैले मेरो कलेजो काटेर दिँदा रविन्द्र अङ्कल बाँच्नुहुन्छ अनि थुन्से आन्टीको सिउँदो उजाडिँदैन र दुईवटा छोरी तुरी हुँदैनन् भनेर कलेजो दिएको हो। मैले कुनै समाजसेवाको काम गरेको होइन आन्टी।
छोरी, तिमीले एउटी छोरीले निभाउनु पर्ने भूमिका समाजमा राम्ररी निभायौ। तिमीले हामी छोरी मान्छेहरूको शिर ठाडो बनायौ। भगवानले सधैँ तिमीलाई साथ दिउन्।
म मेरो बुबा आमा, म जन्मेको माटो, मैले फेर्ने सास र देशको लागि अन्तिम थोपा रगत पनि दिन सक्छु आन्टी।
सबैको छोरी तिमी जस्तै हुन्। केही सहयोग चाहियो भने मलाई फोन गर्नु। अहिले मैले फोन राखेँ।
हस्, धन्यवाद आन्टी।
कसले फोन गरे रहेछ छोरी तिमीलाई?
विदेशबाटै फोन आएको हो त छोरी तिम्रो।
हो नि, विदेशबाट बाटुली आन्टीले फोन गरेर मलाई बधाई दिनुभएको।
हेर थुन्ची, मैले तिमीलाई छोरो चाहियो चाहियो भनेर कति दुःख दिएँ है, मलाई माफ गर। परेको बेलामा त छोरी नै काम लाग्दो रहेछन्।
त्यही त बुढा, तपाईँ खालि छोरो चाहियो छोरो चाहियो भनेर चिच्याउनुहुन्छ, छोरी पनि छोराभन्दा केहीमा कम हुँदैनन्।
अब मैले कुरा बुझेँ, छोरी भनेको माता लक्ष्मीको साक्षात अवतार रहेछिन्। छोराले ध्यान पनि नदिने, छोरीले बाबुआमाको लागि आफ्नो ज्यान पनि दिने। बुझिस् बुढी?
बल्ल भने मेरो बुढाको घैँटामा घाम लागे जस्तो छ। हामी दुई बुढाबुढी, दुई छोरी, सानो परिवार, सुखी परिवार।
बहिनी खोइ त
म आएँ दाई। भगवानको मूर्तिसँग मेरो दाईलाई केही नहोस् भनेर प्रार्थना गर्न गएकी थिएँ। दाई, अब धुम्रपान र मदिरा सेवन गर्न चाहिँ छाड्नु पर्यो दाई।
छोड्नै पर्ने भयो नि, नछोडे त संसारै छोडिदिने भयो। यो साल मक्सिरा बहिनीको बिहे धुमधामले गराउन पनि सोर छ।
मैले छोरी पाएपछि स्याहार सुमार गर्ने मान्छे खोइ त बुढो? नानीको बिहे त अर्को साल मात्रै गर्ने हो नि।
म त अहिले बिहा गर्दिनँ, म त 3-4 वर्षपछि मात्रै बिहा गर्छु।
ल ल, अब गाउँभरिका मान्छे बोलाएर मुरली, जुनी, त्यसकी छोरी श्रवण कुमारलाई घर ल्याउने काम गर्नु पर्यो। तिनीहरूले मेरो ज्यान बचाएर ठुलो गुण लागेका छन्, त्यो घर पनि फिर्ता दिएँ मैले।
हुन्छ, म पनि गाउँभरिको मान्छे बोलाएर ल्याउँछु नि त।
ल बुढो, ल जाउँ, यो जाडोमा तिनीहरू कसरी बस्या होला।
हेर कोइली बहिनी, यति रातिसम्म तिम्री भाउजू आइन, कुन चाहिँ नाठोसँग पल्क्या छ भन्ने कुरा आज पत्ता लागिहाल्छ नि। म विदेशमा कमाउने, ऊ नेपालमा रमाउने। आज उसको कलेजो झिकेर टुक्रा टुक्रा नपारी म छोड्दिनँ।
दाइ, भाउजू दोहोरी साँझमा काम गरेदेखि अलिकति फरक चाहिँ हुनुभएको है। त्यही दोहोरी साँझको साउले घरमा पुऱ्याउनुहुन्छ भन्नुभएको थियो। खुकुरी छ्याप्पै हान्नुभन्दा पहिले अगाडि मान्छे चिन्नु चाहिँ राम्रो, सिधै नझम्टिनु है दाइ।
ल सुषमा, तिम्रो घर आइपुग्यो, अब म जान्छु है। तिम्रो त्यो विदेशबाट एकदम किचकिच गर्ने श्रीमान छ भने छोड्दै पनि हुन्छ।
खै छोड्नु कि नछोड्नु, म त एकदमै टेन्सनमा छु, के गर्ने के?
टेन्सन लियो भने ज्यान मात्रै बिग्रिन्छ। अब मन मिल्यो भने सँगै बस्ने, मन मिलेन भने छोडिदिने, त्यही त हो नि। ल म गएँ है,
हो कहाँ भाग्छस्? भाग साले,
ला विदेशबाट मेरो बुढा थाहै नदिई आएछन् जस्तो छ।
म गएँ है।
नजानुहोस् न दादा प्लिज, हजुर गएर सम्झाइदिनुहोस् न मेरो बुढालाई, काट्छन् मलाई अझ।
ल जाउँ न त, जाउँ जाउँ।
यहीँ जो। के हो भाइ, तैँले मेरो श्रीमती लान लागिस् कि क्या हो? श्रीमानसँग छुटेर बसे नि हुन्छ भनेर सल्लाह दिँदै थिइस् त।
राम राम, यी त मेरो दोहोरीमा काम गर्छिन्, यिनले काम गर्ने दोहोरीको साउ हुँ क्या म। अब बुढाबुढी मिलेर बस्न नसकेपछि छुट्टा छुट्टै बस्दा नि राम्रै हुन्छ। मैले राम्रै सल्लाह दिएको त हो नि।
भन, तेरो नाठो को छ?
नाठो भने नि बाठो भने नि हजुर नै त हो नि, मेरो अरू को छ र?
ल अब भित्र हिँड, सबै कुरा थाहा पाइसकेको छु। अब म के गर्छु?
उफ, राम राम राम, झन्डै ज्यान गएको। यसरी अर्काको श्रीमतीसँग लाग्ने काम चाहिँ राम्रो होइन रहेछ है।
सिंगुनी र ढिङ्गुनीको विश्वास हुँदैन भन्थे, हो रहेछ। कति विश्वास गरेर जति पैसा कमाए पनि पठाइदियो, ऊ चाहिँ अर्कैसँग मस्ती। जे भए पनि फोन गरेर चाहिँ थर्काउनै पर्यो।
कस्तो नराम्रो सपना देखेको थिएँ, कसको फोन आएछ? ठ्याक्कै बुढाले पो फोन गरेछन्। हेलो बुढा।
के को हलो नि, तँलाई हरिस चाहियो कि क्या हो? तँ पागलीलाई अलिकति भए नि लाज लागेन?
होइन के भयो तिमीलाई? एक्कासी पागल नि भन्छौ, कुरै नबुझिकन। मभन्दा राम्रो केटी भेट्यौ कि क्या हो?
तैँले भेट्दा मैले भेट्दिनँ। मैले यहाँ कलेजो थर्किने गरी कमाएर पठाएको पैसा तैँले त्यहाँ नाठोसँग दोरीमा डान्समा उडाउन थालिस् होइन? तँलाई त्यो पँधेरामा पानी भर्न जाँदा पनि केटा साथी चाहियो होइन? त्यो धुर्बे हो कि पूर्वे भन्ने को हो भन् त?
बिचरा ती धुर्बे दाई कस्तो सोझो छन्। यसपालि तिहारमा मैले टिका लगाएको, त्यहाँ बसेर पाप नचिताऊ है बुढा।
सोझोले कतिचोटि सोझ्यायो दुनो। म नेपाल फर्केपछि तिमीहरू दुवैलाई खुकुरीमा रगत नलाग्ने गरी च्वाट्ट छिनाल्छु, बुझिस्? मैले रातो रगतलाई कालो बनाएर पसिनामा डुबेर कमाएको पैसाको हिसाब किताब नगरी छोड्छ भन्ठानी रहेछस् होइन?
तिम्रो एक एक पैसाको हिसाब छ मसँग, धेरै न्यु नखोज बुझ्यौ? तिम्रो यही थोत्रो घर पनि छोडेर पहिला गइदिन्छु अनि खाउलौ।
तँ मेरो घरमा एकछिन बस्नु पर्दैन, तुरुन्त गइहाल। मैले साथीभाइसँग ऋणपन गरेर पठाएको 4.5 लाख रुपियाँ तुरुन्त फिर्ता गर, होइन भने कि तँ छैनस् कि म।
त्यो पैसाले दसैँ पनि माने, तिहार पनि माने, एक पैसा छैन, कहाँबाट ल्याइदिउँ म अब त्यो पैसा?
ए म चाहिँ यहाँ 24 घन्टामा 18 घन्टा 50 डिग्रीको घाममा कमाएर त्यता पठाउने, तँलाई चाहिँ सधैँ दसैँ होइन? पख।
हेलो हेलो, फोन पो काटेछन्।
यस्तै छ ताल। बाबाआमालाई एक रुपियाँ नदिकन श्रीमतीलाई पैसा पठाएको नतिजा हजुरहरूले देखिहाल्नुभयो। विदेशमा रहनुहुने साथीभाइहरूले श्रीमतीलाई ठिक्क मात्रामा घर खर्च चल्ने मात्र पठाइदिँदा राम्रो होला जस्तो लाग्छ है हजुर मलाई।
यतिको चिसोमा पार्टीको बास गराएकोमा म छोरी श्रवण कुमारी र उहाँको बुवा आमासँग हात जोडेर माफ माग्न चाहन्छु। यो तमसुक सबै गाउँलेहरूको अगाडि च्यातेर फालिदिन्छु। धन सम्पत्ति नै सबैभन्दा ठुलो कुरा होइन रहेछ, सबभन्दा ठुलो त मान्छेको स्वास्थ्य रहेछ। छोरा र छोरीमा केही फरक रहेनछ। प्यारा गाउँवासीहरू, छोरी श्रवण कुमारी र उसको बाबुआमालाई ससम्मान घर पुर्याइदिनु पर्यो।
यति राम्रो काम गरेकोमा छोरी श्रवण कुमारीलाई मेरो सलाम छ।
ल सबैलाई बधाई छ है। एउटै छोरीले आफ्नो आमा बाउको लागि केसम्म गर्छ भनेर तपाईँहरूले सोचेको भन्दा फरक पाउनुभयो होला। ल अब हामी सबैजना नारा लगाएर घरतिर लागौँ है।
कोरोनाबाट बच्नको लागि सबैले अनिवार्य मास्कको प्रयोग गरिदिनु होला। अब छोरीलाई नारा लगाउँदै घरभित्र प्रवेश गराउनु पर्यो।
ल यो पनि मेरो छोरी हो। अब हामी सबै घर जानुपर्छ।
ल बधाई छ है सबैजनालाई।
ल हामी सबै नारा लगाउँ है त।
ल ल।
तेल मिठो यो जित कसको?
तोरीको, छोरीको,
रविन्द्र साहु जुनी भाउजू मुरली दाई श्रवण कुमारी
जिन्दाबाद, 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 जिन्दाबाद।
तेल मिठो यो जित कसको?
तोरीको, छोरीको,
रविन्द्र साहु जुनी भाउजू मुरली दाई।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ल मुरली, यो चाबी यो घरबारी मैले आजबाट सबै तिमीहरूलाई फिर्ता गर्ने। धनभन्दा ठुलो ज्यान रहेछ। छोरीले गर्दा मेरो ज्यान बच्यो। आजबाट छोरीलाई जिन्दगीभर सधैँ म सहयोग गर्नेछु। ल मेरो तर्फबाट 1000 रुपियाँ। है छोरी।
तिमीलाई बधाई छ है।
ल नानी, सधैँभरि राम्रो काम गर्नु है, मेरो तर्फबाट पनि सानो सहयोग छ।
नानी, ल यो मेरो तर्फबाट छ नि। अब स्कुल खुलेपछि स्कुल जानुपर्छ ल। तिम्रो लागि तिम्रो दिदी छ, टेन्सन नलिऊ। हस्।
नानी, मेरो पेटमा पनि छोरी छ, तिमी पनि बाबुआमाको एक्ली छोरी, छोरीको इज्जत राख्यौ, धन्यवाद है त। मेरो तर्फबाट तिमीलाई सानो गिफ्ट।
छोरी, तिमी यो घरमा फिर्ता आएकोमा एकदम खुसी छु। ल मेरो तर्फबाट सहयोग।
सबैजनालाई नमस्ते, सबैजनालाई धन्यवाद। सहयोग गर्न पाएकोमा रविन्द्र अङ्कल र थुन्ची आन्टीलाई विशेष धन्यवाद। मैले यो काम समाजसेवी बन्न गरेको होइन। मैले यो काम केवल मेरो बुबा आमालाई जाडोमा पार्टीमा नराख्न, घरमा राख्नलाई गरेको हो। म मेरो बुबा आमाको लागि अन्तिम थोपो आँसु र अन्तिम थोपो रगत पनि बगाउन तयार छु। म मेरो बुबा आमाको लागि हाँसी हाँसी फाँसी दिन पनि तयार छु।
ल अब सबै आफ्नो घर जाउँ।
म भित्र गएर गुन्द्रुक राख्छु है।
ए बुढा, हाम्री छोरीले त्यस्तो के राम्रो काम गरिछ र रविन्द्र साहुले एकदमै धन्यवाद दिएर जय जयकार पनि गरे, सिन्दुरे जात्रा पनि गरे। त्यस्तो के राम्रो काम गरिछ है?
हाम्री छोरीले गलत काम त गर्दै गर्दिन, पक्कै पनि राम्रै काम गरी होला। त्यही भएर त घर पनि फिर्ता पाइयो, पार्टीमा बस्नु परेन। के काम गर्यौ छोरी भनेर अहिले सुत्ने बेलामा सोधौँला नि।
बुबा आमा सुत्न जाउँ। धुम्रपान मद्यपान गरेर आफ्नो कलेजो बिगार्ने काम आजैबाट बन्द गरौँ। स्वास्थ्य नै संसार हो। छोरी र छोरामा भेदभाव नगरौँ। छोरी भएको घर र छोरी नभएको घरमा आकाश पातालको फरक हुन्छ। नारी शक्तिलाई जसले मान्छ उसले जीवनमा कहिले दुःख पाउँदैन र कहिले पछुताउनु पर्दैन। एउटी छोरी मान्छेले अर्को छोरी मान्छेको सम्मान गरौँ। घाँस काटौँ, सेउला काटौँ, छोरी मान्छेले छोरी मान्छेको कुरा नकाटौँ। छोरी शिक्षित हुनु भनेको पुरै घरै शिक्षित हुनु हो। शिक्षालाई विशेष जोड दिउँ। धन्यवाद।